सबैलाई नमस्कार र युट्युब चाहिँ नमस्कार। आज चाहिँ हजुरको यो के रहेछ भने यो अजिङ्गर, यो पाइथन, यो एरियामा चाहिँ हाम्रो एरियामा चाहिँ बढी जसो बिबिटेटस पाइथन नै भेटिन्छ। र केही दिन अगाडि यहाँ चाहिँ एउटा गाउँमा निक्लेर यस्तै गरेर चाहिँ एउटा घरको छेउमा बाख्रा बाँधेको थियो। त्यो बाख्रालाई चाहिँ यसले अलिकति एट्याक गर्न खोजिरहेको अवस्थामा त्यहाँ चाहिँ त्यहाँका चाहिँ एउटा जनसमुदायहरूले चाहिँ त्यहाँका स्थानीयवासीहरूले चाहिँ देख्नु भएको रहेछ। त्यस पछाडि ऊ चाहिँ बाँसघारीमा लुकेको थियो र अहिले हाल फेरि आएर चाहिँ यहाँ बसिरहेछ। यतिखेर जङ्गलमा यसले खान सक्ने चाहिँ कुनै पनि जन्तु नभेटेको कारणले यस्ता खोलाहरूमा चाहिँ, बग्ने खोलाहरूमा चाहिँ यसले चाहिँ यो हाँसहरू चरेको अवस्थामा चाहिँ खानको लागि यो यहाँ आएको र यो स्थानीय मानवीय के अरे क्षति त यसले पुर्याउँदैन, तर बङ्गुरका बच्चाहरू खाने, हाँस खाने, कुखुरा खाने र बाख्राका पाठाहरू खाने गर्दछ। र यो आफूलाई भोक लागेर चाहिँ पेट भर्नको लागि गाउँमा आएको, मानवीय क्षति गर्न त आएको होइन। केही यसले गर्दाखेरि चाहिँ आफू बाँच्नको लागि चाहिँ जन्तुहरूको क्षति चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यसलाई अब अहिले यसको पनि बढी चोरी सिकारी भइराखिरहेछ र हामीले चाहिँ यसलाई रेस्क्यु गरेर चाहिँ अब जङ्गलमा छोड्नुभन्दा पनि यसलाई पनि खतरा छ र मानवलाई पनि खतरा छ। र यसलाई चाहिँ हामीले चाहिँ यहाँ हाम्रो सालबारी वन समिति छ, उपभोक्ता समिति छ र त्यहाँ चाहिँ एकदमै उहाँहरूले चाहिँ पहिलेदेखि पनि अजिङ्गरहरूलाई चाहिँ अब ठुला ठुला अजिङ्गरहरूलाई चाहिँ संरक्षण गरेर राख्नु भएको छ, त्यसलाई प्रशस्त खाना दिनुभएको छ, उसलाई जङ्गलको अनुभव दिनुभएको छ र त्यही ठाउँमा चाहिँ हामीले यसलाई लगेर चाहिँ त्यहाँनिर चाहिँ अब त्यहाँ राखिदिन्छौँ। र एउटा अहिले हामीले त्यो ठाउँमा चाहिँ अजिङ्गर राख्न थालिसकेपछि जो कोहीले पनि अजिङ्गर चिन्न थाल्नु भएको छ, यो चाहिँ अजिङ्गर हो, यसले चाहिँ मानवीय क्षति पुर्याउँदैन भन्ने चाहिँ धेरैलाई विश्वास भइसकेको छ। र यो चाहिँ बचाउनु पर्छ। यही अजिङ्गर, सर्प, भ्यागुता, चराचुरुङ्गी, वन्यजन्तुहरू पालेर र त्यसलाई चाहिँ देखाएर चाहिँ धेरै पैसा आर्जन गर्ने गरेका छन्। जस्तै हाम्रो चितवनको सौरामा त्यसै गरेर चाहिँ धेरै पर्यटकहरू चाहिँ भित्रिएका छन्। त्यस्तै हामीले पनि यो मङ्गलबारेलाई चाहिँ एउटा नेपालकै एउटा ठुलो चिडियाघर बनाउने लक्ष्य राखेर चाहिँ हामी लागि परेका छौँ। र तपाईँहरूले जसले पनि यो युट्युब च्यानल अलमिक्स नेपाल हेर्नुहुन्छ, तपाईँले राम्रोसँग पुरै हेरिदिनुहोस् र अजिङ्गर भनेको के हो रहेछ, यो राष्ट्रको सम्पत्ति हो कि होइन भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। अजिङ्गर भनेको चराचुरुङ्गी वन्यजन्तु भनेको हाम्रा राष्ट्रका सम्पत्ति हुन् र यिनीहरूलाई संरक्षण गर्ने तपाईँ हामी सबैको दायित्व हो, सबैको कर्तव्य हो। र यसबाट यसलाई संरक्षण गर्ने मात्रै होइन, यसबाट हामीले चाहिँ भोलि पर्यटक भित्राएर चाहिँ पेट आर्जन गर्न पनि सक्छौँ। र यति भन्दै म चाहिँ तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार। हुन्छ, पर्दैन, यो धुने नै हो।
यहीँ छ है सर यो?
यहीँ चाहिँ उहाँबाट फोटो
ए
यता उता गयो सर, उता पर पर दुलो उता पछाडि, तपाईँ पछाडि।
पख्नु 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 पख्नु, उता जाँदैछ,
र अहिले चाहिँ हामीले यहाँ अजिङ्गर भेटाइसकेको छौँ र यहाँ चाहिँ लुकेर बसेको रहेछ।
उतातिर फर्किँदैछ, जाँदैछ,
दर्शकबिन पक्कै पनि उता निस्क्यो।
यता निक्लिन्छ है, ए यहाँ निक्लिसक्यो, पर्दैन,
ल तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
निक्लेस् निक्लेस्,
र यो चाहिँ अलिकति सानो यो बच्चा हो। दर्शकबिन तपाईँहरूले चाहिँ देख्नु सक्नुहुनेछ, उहाँले चाहिँ रेस्क्यु गरिसक्नुभयो। र यो चाहिँ अलिकति बेबी बच्चै रहेछ है, यो अलिकति सानो रहेको छ।
के को सानो हुन्छ यो?
ठुलै हो, यही होला अस्ति देख्नु भएको,
यो खोलै खोला आयो क्या यो।
त्यही हो। यो हाँसहरू क्या, यसले अब वनमा ठुलो जन्तु मार्न सक्दैन, साना जन्तु
केही खाएको छ अहिले, यसले केही खाएको रहेछ।
खान्छ होइन। अनि यसले साना जन्तु खान सक्ने जन्तु अहिले वनमा छैनन्, त्यसले गर्दाखेरि यो चाहिँ यो खोलाहरूमा चाहिँ
यो खोलै खोला आएको रहेछ सायद यो है।
हाँसहरू पौडी खेल्छ नि, त्यो कारणले गर्दा त्यो हाँसहरू खानको लागि आउने हो यो।
जम्पिङ गर्छ, जम्पिङ गर्छ है।
किरण भाइ, नानीलाई बोक्नु पर्यो, केही हुँदैन, नडर, केही गर्दैन त्यति।
यो बच्चालाई समातेर बस्नु पर्छ।
सर यो हामीले माथि त्यो हरिण उगाल्ने पक्रेको थियौँ नि, त्यही जातको होइन यो?
त्यही जातको यो हाम्रो यो एरियामा चाहिँ बिबिटेटस भन्ने चाहिँ बढी भेटिन्छ होइन, बिबिटेटस हो यसको नाम।
हजुर हजुर हजुर।
र टोक्छ टोक्छ। ल अब हामी जान्छौँ। तपाईँहरू सबैलाई धन्यवाद। यो बचाउने तपाईँ हामी सबैको दायित्व है यो। किनभने अब तपाईँहरूले अहिले त गर्नु होइन, केही दिनमा तपाईँहरूले देख्नुहुन्छ, केही वर्षमा हामी यस्तै यस्ता राखेर यहाँ धेरै मान्छे चाहिँ मङ्गलबारीलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउँदैछौँ। ठुलो 80-90 जातका चाहिँ चरा चुरुङ्गी वन्यजन्तुहरू राखेर होइन, यसलाई चाहिँ चिडियाघर बनाएर यी मङ्गलबारीका मान्छेहरूलाई चाहिँ चिनाउने र मङ्गलबारीलाई चिनाउने चाहिँ गर्दैछौँ। तपाईँ हामी सबैको दायित्व हो, यो राष्ट्रको सम्पत्ति हो। यसलाई कसैले मार्नु हुँदैन, कसैले यसलाई उ गर्नु हुँदैन। यदि तपाईँहरूलाई देख्नुभयो अप्ठ्यारो लाग्यो त्यस्तो ऊ हो भने भन्नुहोस्, हामी आएर यसरी नै रेस्क्यु गरेर जान्छौँ है। ल नमस्कार सबैजनालाई। ल
र यो पाइथन यो अजिङ्गर चाहिँ यस्तो अवस्थामा आएर बसेको थियो है। र गाउँ चाहिँ यो सालबारी लामपाते होली भनिन्छ। यहाँ चाहिँ अलिकति पर्यटक क्षेत्र पनि रहेको छ र यो चाहिँ सालबारी गाउँ रहेको छ। र अहिले चाहिँ हामीले पाइथन अजिङ्गरको बच्चा नै रहेको छ। यो चाहिँ अलिकति सानै हो र यसलाई चाहिँ हामीले लिएर गइसकेको छौँ। यसलाई हामीले जङ्गलमा छोड्नुभन्दा पनि अलिकति यसलाई हामीले संरक्षण गरेर राख्नु चाहिँ राम्रो हुन्छ, किनकि यसले तपाईँको यो जङ्गलमा छोड्यौँ भने पनि मान्छेलाई पनि अलिकति डेन्जर हुन्छ र यसलाई पनि मार्ला, सिकारीहरूले मारिदिन्छ भन्ने अलिकति डर छ। त्यसैले हामीले यसलाई चाहिँ यो हामीले पनि पहिले रेस्क्यु गरिसकेको छौँ। जस्तै अजिङ्गर निल्ने सरी हरिण निल्ने अजिङ्गर चाहिँ हामीले पनि रेस्क्यु गरेर त्यहीँ राखेको छौँ। सायद यो पनि हामीले लगेर त्यहीँ राख्नेछौँ।
सर यसलाई चाहिँ
कान्छी आएको थिए सानी,
सर यसलाई त्यही ठुलै खोरमा हालौँ ल।
ठुलैमा हालिदिने हो।
ल हुन्छ ल।
हुन्छ हुन्छ, ठुलैमा हालिदिने हो।
हेलो, ए म त माथि सिमसारतिर पो छु त सर।
सानीले आज नजिकबाट देख्यो है।
माथितिर सर।
ल दाइ हामी लाग्यौँ ल।
नाच्दा हामी नाच्दा गयो।
हामीले दिनमा यहाँ तेल हाल्नु परेन यहाँ।
नम्बर
र दर्शकवृन्द हामीले चाहिँ यो अजिङ्गर पाइथनको सानै बच्चा रहेको छ, यो चाहिँ लिएर जाँदैछौँ। यसलाई चाहिँ हामीले पहिले पनि रेस्क्यु थुप्रै गरिसकेको छौँ अजिङ्गर है। र हामीले चाहिँ लगेर यसलाई त्यही खोरमा राख्नेछौँ। र धेरै हामीले अजिङ्गर चाहिँ निकै धेरै नै निकालिसकेको छौँ। र यो चाहिँ अलिकति सानो
यतैबाट जाउँ न, यतैबाट सिधा हुन्छ। सक्छ।
रहेको छ, बच्चै रहेको छ। र यहाँ हिजो अस्ति पनि अगाडि हुन्छ हाम्रो
योसँग सातवटा
7वटा हुन्छ है।
अब कति हामीले सुन्न बित्तिकै गएर रेस्क्यु नगर्ने भने त खाइसक्छ, तर हामीले सुन्न बित्तिकै कुनै पनि बेला गएर रेस्क्यु गरेका छौँ, ल्याएर राखिदिएका छौँ होइन।
हजुर हजुर।
अनि यो बचेका छन्, होइन भने यो मारेर खाइहाल्छन्,
यसको मासु पनि खान्छ है।
मासु खान्छ। यसको तपाईँको एकदमै अहिले चाहिँ चोरी सिकारी बढी बढाएको छ।
झऱ्यो सर।
यसले चाहिँ अब यो वनबाट चाहिँ गाउँ पसेको कारण चाहिँ यो हाँस कुखुराहरू खानको लागि हो।
हजुर हजुर। के भएर बाइकको चक्का पाक्नु भएको दाजु?
अजिङ्गरले भारी भएर
होला। म त भाइले नि बाख्रा कुदाउँछ कि अघिदेखि रफ रफ तरिकाले कुदाउँछ भन्छु नि।
अब धेरै मान्छेहरू सक्रिय भइसकेका छन् क्या
हजुर हजुर।
रेस्क्यु गर्नुको लागि, किनभने अजिङ्गर मार्नु हुँदैन भन्ने सबैलाई भइसकेको छ। सबैमा एउटा चाहिँ के अरे दिमागको चाहिँ एउटा चाहिँ मनस्थितिको विकास भइसकेको छ, जनचेतना फैलिसकेको छ र सर्प अजिङ्गर भनेको चाहिँ राष्ट्रको सम्पत्ति हो भन्ने सबैलाई थाहा छ होइन।
जनचेतना फैलिसकेको छ भनौँ न। हजुर।
र अब एका दुईहरूले चाहिँ फटाहरूले चाहिँ मारेर खाने गर्छन्।
दर्शकवृन्द, तपाईँहरूले कतै पनि यस्तै खालको अजिङ्गर सर्प देख्नुभयो भने नमारिदिनु होला र हामीलाई बोलाइदिनु होला भन्न चाहन्छौँ। र यो चाहिँ एउटा देशको सम्पत्ति, हाम्रो नेपालको सम्पत्ति पनि भन्ने गरिन्छ। जस्तै यो चितवन राष्ट्रिय निकुञ्जमा यस्तै खालको अजिङ्गरहरू हरेक केही देखाएर चाहिँ पैसा आर्जन गर्ने गर्दछ त्यहाँनिर। र यसलाई चाहिँ हामीले यहीँ लगेर राख्नेछौँ।
केही गर्दैन हो, एकछिन यहाँ
ए नानी नडर नडर,
केही गर्दैन।
यसलाई पख है, यता त्यहाँ चाबी खोल्नुपर्छ कि
हजुर हजुर।
त्यो माथि
सर, यसको टाउकोमा पक्रिनुहोस् कि म एकछिन समाउँछु है यसलाई।
माथि समातेर ल्याएको। पर त्यो अगम भेनाको घर छेउमा।
हजुर,
यो यसो गर त, त्यसलाई गर्नु न, यसो गर्नु ल छोड।
भित्रै लानु न सर।
कता छ अर्को चाहिँ? ए दुइटै डुँडमा हो?
अँ।
ए दुइटै रहेछन् नि त,
र यहाँ चाहिँ ठुल्ठुलो यहाँ डुडमा रहेको छ अजिङ्गर।
दुइटै छ। ल ल तेरो साथीहरूसँग बस बस हेर।
र यसलाई पनि हामीले यहीँ रेस्क्यु गरिसकेको छौँ, यहीँ रिलिज गरिदिउँ।
यसले हगेको हगै छ, खाएको खाइ छ, ल्याप्टै छ।
यो त गोमन सर्पको उयो पनि छ त सर,
यहाँ त ऊ छ होइन, यहाँ करेत छ, यत्रो छ, ठुलो छ
करेट सर्प छ,
त्यो ल्याउने खोइ त, त्यो छोडिदिइसक्नुभयो त अनि।
एकचोटि हेरौँ न करेट।
करेत।
अँ